माननीय सभामुख महोदय, आज हामी 2084 को नीति तथा कार्यक्रममा सहभागी भएको छु र माननीय प्रदेश प्रमुख विज्ञराज जोशीले कर्णाली प्रदेश सभामा प्रस्तुत गर्नुभएको यो महत्त्वपूर्ण विधेयकमा हामी छलफलमा भाग लिएको छौँ। सर्वप्रथममा यो विधेयक आज यो दस्तावेज महत्त्वपूर्ण दस्तावेज हो कर्णाली प्रदेशको लागि, कर्णाली प्रदेश जनताको लागि। तर यो दस्तावेज हेर्दै जाँदा कता हामी मध्यम वर्गको मात्रै गयो कि मलाई लागिरहेको छ। किन भन्नाले यो निम्न वर्गको, निम्न क्षेत्रको, पछाडि परेको क्षेत्रलाई समेटेको मैले अनुभूति गरेको छैन। किन भन्नाले हामीले भन्ने गरेको छु दुधको अनुदान आज कर्णाली प्रदेशका 79वटा गाउँपालिका पछाडि परेका, मुगु र हुम्ला डोल्पाका पछाडि परेका गाउँपालिका कतिको अनुदान दुधको अनुदान लिएको छन् त? र हामीले कृषकलाई चाहिँ गएर लोनको अनुदान दिने हामीले व्यवस्था मिलाइएको छ। त्यसको लागि हामीले बजेट मात्रै व्यवस्थापन गरेर हुने हो कि होइन? यसको निमित्त कर्णाली प्रदेश सरकारले जग्गाको मापदण्ड अनुसार चाहिँ गएर भूमि व्यवस्था ऐन ल्याउनु पर्छ पर्दैन? आज कर्णालीका चाहिँ पछाडि परेका स्थानीय तहले त्यो अनुदान कहिले लग्ने हुन्, त्यो व्यवस्थापन ल्याउनु पर्छ पर्दैन? सबैभन्दा पहिला त हामीले बजेटभन्दा पनि कानुनको ल्याउनु पर्ने होला नि त। आज ती डोल्पाका र हुम्लाका चाहिँ पछाडि परेका गाउँपालिकाले त्यो कर्णाली प्रदेशको अनुदानको ब्याज अनुदान कहिले पाउने हुन्? अर्को कुरो महत्त्वपूर्ण कुरा आएको छ, त्यहाँ कर्णालीले चाहिँ ट्विन अन्त्य गर्ने, ट्विन सँगसँगै काठे पुल पनि अन्त्य गर्नुपर्छ नि त। आज तपाईँ जानुहोस्, तपाईँको राधा जुम्ला मुस्ताङ सडक जानुहोस्, हामीले काठको पुलमा गाडी गुडाइरहेको छ। जुम्लाबाट डोल्पा जाँदाखेरि तपाईँ जानु, काठको पुलमा गाडी गुडाइरहेको छ। हामीले पर्यटन क्षेत्र भन्ने गरेको छौँ, हामीले जेगदोलाबाट काखमा जानुहोस्, काठको पुल अहिलेसम्म काठको पुल नै बाँकी छन्। तपाईँ जानुभयो होला सेपोखुन जाँदाखेरि काठकै पुलमा चढिरहेको छु। यहाँ त ट्विन बन्यो, हाम्रो चाहिँ घाट भन्छन् पहाडतिर, त्यो अन्त्य कहिले हुने? बाँधिएको लोरामा घाट हिँडिरहेका छन्, त्यो अन्त्य कहिले गर्ने हामी कर्णाली प्रदेश सरकारले यसको नीति ल्याउनु पर्छ पर्दैन? अब यहाँ संस्कृति पर्यटन भनिएको छ, खै त डोल्पाको चाहिँ गएर एउटा कर्णाली प्रदेशकै नभएको नेपालकै चाहिँ त्रिपुरा सुन्दरी होला नि त, त्यसको नामाकरण किन छुट्यो? नेपालकै चाहिँ ठुलो गुफा डोल्पामा छ, शुभकोना गुफा। धार्मिक स्थलहरू चाहिँ गएर छल भगवती महोत्सव लगायत हामीसँग ठुलै थुप्रै चाहिँ त्यहाँ धार्मिक स्थलहरू छन्, त्यो नामकरणै छैन अहिले। विश्वको काहीँ नभएको भाषा डोल्पामा छ। डोल्पा 8वटा स्थानीय तह छन्, 8वटा स्थानीय तहमा चाहिँ तिब्बती भाषा छ। त्यही मध्ये पनि काइके भाषा भन्ने विश्वमा काहीँ नभएको भाषा डोल्पामा छ, काइकेमा छ। त्यो उल्लेख किन हुन सकेन? विश्वको सूचीमा परेको काइके भाषा हो त्यो। डोल्पाको लागि मैले भन्न खोजेको होइन, त्यो कर्णालीको त्यो गहना हो, नेपालको गहना हो त्यो काइके भाषा। त्यो भाषा चाहिँ समेटेको मैले अनुभूति गरेको छैन। अर्को पशु पन्छीमा आएको छ, हामीले बाघ भालु कस्तुरी अन्य भनेको छौँ। हिमाली जिल्लामा हुने हिमचितुवा भनेको अहिले चाहिँ वास्तवमा त्यो हिमचितुवा भनेको बहुमूल्य त्यो एउटा पन्छी हो, त्यसको किन आएन? रेड पान्डा तपाईँको कर्णालीमा पाउने रेड पान्डा चाहिँ जाजरकोट र रुकुमको केही डोल्पामा केही क्षेत्रमा रेड पान्डा पाउँछ। रेड पान्डा संरक्षण किन आउन सकेन? हामीले चिजमा अनुदान दिने भनेका छौँ। आज चिजले दुध मात्रै अनुदान पाउने होइन। डोल्पा जिल्लाको अहिले स्विस कम्पनीले चाहिँ स्विजरल्यान्डले चाहिँ डोल्पाको भिजेरमा चिज उद्योग सुरु गरेको छ। मैले बारम्बार भनिरहेको छु, त्यसलाई चाहिँ गएर हामीले संरक्षण र अन्तर्राष्ट्रियकरण किन गर्न सक्ने? जेगदुल्लामा चिज उद्योग सुरु भएको छ, त्यसलाई चाहिँ हामीले प्राथमिकता दिने नदिने, त्यो नीतिमा ल्याउने नल्याउने हो। कर्णालीका भएका चाहिँ गएर लोप प्रजाति जातिहरू र त्यसपछि गएर पछाडि परेका क्षेत्र लिङ्गको ल्याउने चाहिँ यो चाहिँ गएर यो विधेयकभित्र आएको छ कि छैन? यो दस्तावेजभित्र यो समेट्नु पर्ने मैले देखेको छु। किनभने हामी साना साना त्यहाँ तपाईँको चाहिँ आलुमा अनुदान, त्यसपछि गएर त्यो फर्सीमा अनुदान भन्दा पनि सबैभन्दा कर्णालीमा भएको त यो त कर्णाली त तपाईँको पर्यटन क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, त्यसपछि गएर तपाईँको जात जातिको क्षेत्रमा चाहिँ अगाडि बढ्यो कर्णाली होला नि त। नाचगानकै हिसाबले चाहिँ देउडा भाषा मात्रै लिएको छ। हाम्रो त थुप्रै होला त यो कर्णाली प्रदेश त्यो एउटा देउडा मात्रै त नहोला, कमसेकम उपटाला भोटे हो त लालु खेल्छन्, सिगालु नाच होला, अघि सब भन्नुभयो त्यो लहरे नाच होला।
झोरा होला, विभिन्न किसिमको त त्यो होला नि त। त्यो त कमसेकम हामी कर्णालीका अहिले भूगोलबाट समेटेका दसैँ जिल्लाका मान्यहरू त यहीँ छौँ नि त। हामीले भन्ने गएको छ कृषि क्षेत्रमा पुरा चाहिँ एकदम धन्यवाद छ, कृषिमा चाहिँ गएर राम्रो बजेट आएको। बजेटमा हेरौँ, यो लेखेर मात्रै हुनेवाला छैन। एक गाउँ एउटा चाहिँ हामीले बनाएको छौँ बगैँचा, बगैँचा मात्रै दिए हुनेवाला हो कि होइन? त्यसमा घेराबार दिनुपर्छ पर्दैन? एक गाउँ भन्नु पर्दैन, एक वटा भने भइहाल्थ्यो, एक वटामा चाहिँ गएर व्यवस्थापन सहित घेराबार दिनु पऱ्यो। त्यो ऊ मात्रै दिए त हुँदैन त, एकजना मात्रै दिएर सम्भावना छैन नि त। अहिले हामीले भनेको छौँ घेराबार सबै आउट गर्ने, जबकि हामी बाली संरक्षण गर्नको निमित्त घेराबार हो कि होइन? अहिले ल्याउनु पर्ने नीति तथा कार्यक्रममा घेराबार ल्याउनु पर्थ्यो हिमाली क्षेत्रको लागि, जहाँ पशुपालन पाल्छन् त्यही घेराबार ल्याउनु पर्थ्यो। पाटन संरक्षण राखेको छु। पाटन संरक्षण के को लागि पाटन संरक्षण हो? पाटनमा बस्ने गोठालाहरूको छानाको व्यवस्था हुनुपर्छ। आज हिमाली जिल्लामा चाहिँ त्यो पाटनमा चाहिँ त्यो गोठ भन्छन् पहाडी भाषाले, गोठ हाल्नको निमित्त थुप्रै रुख जङ्गल फाँड्छन्। अहिले पनि हिमाल जिल्लामा त्यहाँ पात भुसपात भुसपत्र काटेर चाहिँ त्यो छाना छाउन गएका छन् र यहाँबाट प्लास्टिक खरेर चाहिँ जस्ता पात त्यहाँ छाना गएका छन्। त्यो गोठालाहरूलाई चाहिँ गएर गोठको व्यवस्था, छानाको व्यवस्था कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो। त्यो भएको निम्न वर्गको लागि, त्यो गोठालाको लागि हो। यो जति हेरिन्छ यहाँ चाहिँ मध्यम वर्गको लागि। हाम्रो जग्गाको मापदण्ड कहिले पुग्ने हो? कहिले चाहिँ हिमाली जिल्लाका जग्गाहरू चाहिँ गएर त्यो मापदण्डभित्र पर्छ हाम्रो, त्यो कर्णाली प्रदेश सरकारले मापदण्ड ल्याउनु पर्छ। हामीले भन्ने गरेका छौँ, आएछ कर्णालीका साबी कर्णालीमा हवाई व्यवस्थापन। हवाई व्यवस्थापन त योभन्दा अगाडि 74 सालदेखि चाहिँ बजेट व्यवस्थापन गरिएको छ। यो केले रोकेको छ? कमसेकम एउटा कार्यविधि ल्याएर दुर्गम हवाई विकासको एउटा कार्यविधि ल्याएर यो सुझाव गर्नुपर्छ त। हिजो 52 सालदेखि 65 सालमा सरकारले अनुदान दिएको थियो 10% साबिकको हिमाली जिल्लाहरूलाई, त्यो कता भइसकेको छ। आज सुर्खेतको एयरपोर्ट त सुक्खा भएको छ। हामीले एयरपोर्ट विस्तारको कुरा गरेका छौँ, दुईवटा फ्लाइट काठमाडौँ आएको त्यही विस्तार गर्न खोजेका छौँ। सबैभन्दा पहिला हिमाली जिल्लामा प्लेन उडाउने व्यवस्थापन गरौँ, साबिक कर्णालीका बिरामीहरूले यहीँ जाने व्यवस्थापन गरौँ। त्यसपछि यहाँका चाहिँ होटल व्यवसायहरू, यहाँका चाहिँ गएर हस्पिटलहरू चल्छन्। अहिले सिधै चाहिँ गएर हामीले हुम्लाबाट आउनुहोस् या डोल्पाबाट आउनुहोस् या मुगुबाट नेपाल चाहिँ गर्नुपर्छ। त्यो भएको कारणले हवाई विभाग एउटा कोष खडा त्यो आउनु पर्थ्यो, तोकेर आउनु पर्थ्यो, त्यो कार्यविधि ल्याउनु पर्छ र यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। नत्र भनेपछि हामीले जहिले पनि त्यो सुर्खेतको एयरपोर्ट विस्तार 72 सालबाट चाहिँ भन्दै आएको छौँ र कर्णालीमा प्लेन उडाउने भन्दै आएको छु। हामीले कहानी पक्षमा गएको छैनौँ। हामीले कम बोलाउँ, धेरै काम गरौँ। हामी धेरै टाढा नजाउँ, 79वटा गाउँपालिका नजाउँ, 10वटा चाहिँ जिल्लामा मात्रै जाउँ। शिक्षालाई सुधारौँ, शिक्षाको भवनलाई हुनेवाला हुने छैन किन्न हामीले थुप्रै भवन त लगायौँ नि त। नमुना विद्यालय बनायौँ, आवासीय विद्यालय बनायौँ। शैक्षिक सुधार कसरी ल्याउँदा हामीले? स्वास्थ्यको भवन ल्याएको लगाएको छु, त्यो भवन के कामको भवन छैन अहिले, डक्टर छैन। अस्ति एकजना गाउँपालिका अध्यक्ष भन्नुभएको थियो, मेरो गाउँपालिका न इन्जिनियर छ न डक्टर छ न चाहिँ गएर कुनै पनि छैन, अनि कसरी तपाईँ एकजना आदमी कहानी गर्ने मान्छे छैन, सबभन्दा पहिला मलाई इन्जिनियर पठाऊ भन्नुभएको थियो क्या। सबभन्दा पहिला हामीले विकासभन्दा नीतिमा जाउँ, अगाडि 10 जिल्लामा जाउँ। ल अहिले ल्याउनु त मैले योभन्दा अगाडि चाहिँ गएर पनि बोलेको थिएँ, 8 छ भने गर्नुहोस्, हुम्लाको एउटा गाउँपालिका मात्रै पिच बनाउनुहोस्, डोल्पाको एउटा नगरपालिका मात्रै पिच बनाउन सुरु गरौँ न, देखाउँ न। आँट गर्नु सरकारले पनि, पहाडबाट विकासको चाहिँ सुरुवात गरौँ न। जडीबुटी, विभिन्न किसिमको जडीबुटीको हामीले कुरा लिएको छौँ, जडीबुटीको चाहिँ प्रशोधन केन्द्र खोलौँ, अन्तर्राष्ट्रिय व्यवहारकरण गरौँ। आज भेरी करोड कर्णाली करोड भनिएको छ, त्यसको चाहिँ मर्मत सम्भार पैसा राखिएको छ। खै त अब कर्णाली प्रदेश सरकारले डोल्पा जाँदाखेरिमा जनताहरूको वारीबाट पारी त्यो कुल्लीले भारी बोकेको मान्छेले बोकेको त्यो चाहिँ अनुदान दिनुपर्छ। केही दिनपछि डोल्पामा गाडी जान्न, त्यो पुलहरू अलपत्र परेको छन्, त्यो बाटो अलपत्र परेको छ, त्यसको क्षतिपूर्ति कर्णाली प्रदेश सरकारले तिर्नुपर्छ। हामीले 7वटा पुलमा चाहिँ गएर वारीबाट पारी तर्दै जानुपर्छ डोल्पामा, त्यसको क्षतिपूर्ति कर्णाली प्रदेश सरकारले पनि दिनुपर्छ। र यो विधेयकमा जे लेखिएको भए तापनि बजेटमा हिमाली जिल्लामा प्राथमिकता दिइयोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।